विश्व मूलवासी दिवस जुन धादिङ जिल्ला सभाका आजका कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू र अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएको सबैजना मूलवासी युवक साथीहरू सबैजनामा म गाउँ लेक्से लामाको तर्फबाट सबैजनालाई जय मङ्गल टक्राउन चाहन्छु। आज एकदमै खुसी छाएको छ। योभन्दा पहिला चाहिँ यस्तो सभामा यस्तो कार्यक्रममा यस्तो बोल्नु पाएको थिएन। आज पहिलोचोटि बोल्नु पाउँदा मलाई अति नै खुसी छु। आज यस कार्यक्रम एकदम भव्य र भव्य सबैजनाले गरिदिनुको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। अन्तिमसम्म सबैजना बसिदिनु होला। त्यसैले आज चाहिँ वास्तवमा हामी मूलवासीहरूको जुन जन्म जयन्ती रहेछ, मलाई एकदमै खुसी लाग्यो। पहिला योभन्दा अगाडि मलाई के पनि थाहा थिएन होइन। वास्तवमा भन्दाखेरि चाहिँ अब हिजो हामीलाई यस्तै रणनीतिले गर्दाखेरि यस्तै कुराहरू नबुझ्दाखेरि हामी धेरै पछाडिको रहेछ। अब चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लागि परेको छु। र अहिले जुन यहाँ युवक साथीहरू यसरी भेला भएको देख्नु पाउँदा र आज यो जुन मूलवासीको जुन जन्म जयन्तीमा यसरी हामीले मनाउनु पर्दो रहेछ भन्ने नाराको साथ सबैजना उपस्थित भएको छ, धेरै खुसी लागेको छ। खास वास्तवमा भन्दाखेरि चाहिँ म एउटा तामाङको छोरा भएर पनि मैले वास्तवमा नेपाली भाषा त्यति बोल्नु नसक्दाखेरि चाहिँ आज हामी सबैजना चाहिँ यसरी पछाडिएको रहेछ। तर वास्तवमा हामीले हिजो पढ्नु पाएनौँ होइन, अनि डुल्नु पाएनौँ, सिक्नु पाएनौँ। अब चाहिँ हामी चाहिँ अब चाहिँ बुझ्ने एउटा मानव भएर पनि हामी एउटा पशु बराबर चाहिँ बसिरहेको रहेछौँ। तर वास्तवमा चाहिँ अब चाहिँ हामीले बुझ्नु पर्दो रहेछ, जान्नु पर्दो रहेछ, सिक्नु पर्दो रहेछ भन्ने चाहिँ बुझेको छौँ। अब चाहिँ हामी सबैजना युवा साथीहरू चाहिँ सबैजना अब जुन डाक्टर गोपाल गुरुङको जुन सिद्धान्त जस्तै भगवान बुद्धको जुन पञ्चशीलको सिद्धान्तमा लागेर चाहिँ हामी यो देशको लागि हक अधिकार खोज्नको लागि चाहिँ हामीले चाहिँ पञ्चशील नै सबैभन्दा ठुलो जरुरी रहेछौँ। आज हामी विश्वमा मान्छेहरू सबै गरिब र हामी के अरे अशिक्षित किन भएको रहेछ भन्दाखेरि चाहिँ हामी जुन बुद्धको जुन पञ्चशीलले बुझ्नु नसकेको कारणले गर्दाखेरि, जस्तै हामी राजनीतिक क्षेत्रमा चाहिँ डाक्टर राम गोपाल गुरुङको जुन सिद्धान्त नपढेको कारणले गर्दाखेरि हामी धेरै कुराहरूमा चाहिँ पछाडिएको रहेछ। अब चाहिँ हामी चाहिँ सबैजना युवा साथीहरू चाहिँ जुन भगवान बुद्धको जुन पञ्चशीलले आधारित राखेर जुन डाक्टर गोपाल गुरुङको जुन सिद्धान्तलाई हामीले बुझेर चाहिँ हामी लागि पऱ्यो भने चाहिँ अवश्य नै हामी आफ्नो गन्तव्यमा आफ्नो देशलाई हामीले लिन सक्दो रहेछ भन्ने चाहिँ मैले बुझेको छु। सबैजना युवा साथीहरू पनि यही कुराहरूलाई चाहिँ मनन गर्दै तपाईँहरूले पनि बुझेर चाहिँ लाग्यो भने चाहिँ अवश्य नै हामी आफ्नो गन्तव्यमा आफ्नो देशलाई चाहिँ हामीले कसरी हुन्छ आर्थिक नैतिक शिक्षा हामीले ल्याउन सक्छन्। नत्र भने हाम्रो जुन तामाङ समुदाय, गुरुङ समुदाय जहिले पनि हामी केमा अगाडि छौँ भन्दाखेरि जुन जाँडरक्सी होइन कर्मकाण्डमा मात्रै सीमित छौँ, राजनीतिमा हामी पछाडिकै छौँ, शिक्षामा नै पछाडिकै छौँ, आर्थिकमा पनि हामी धेरै पछाडिका छौँ। हो त्यसैले अब आर्थिक समृद्धि बन्नको लागि होइन, त्यसमा राजनीतिक बुझ्नको लागि चाहिँ हामीले अवश्य नै लामा भनेर झाँग्री भनेर म चाहिँ अब के के भनेर बस्यो भने चाहिँ हामी कुनै ठाउँमा पनि हामी पुग्न नसक्दो रहेछ। त्यसैले म पनि एउटा लामा भएर अब चाहिँ लामा भएर बस्यो भने रातो लुगा मात्रै धारणा गरेर बस्यो भने भोलि मेरो देशको जुन अहिले गुम्बाहरू ठुलो ठुलो गुम्बाहरू यहाँ नेपालमा धेरै स्थापना भएको छ, आज त्यो गुम्बाहरूले सबै गुम्बाहरूले अहिले कर तिर्नु परेको छ होइन। तर हिन्दूको चाहिँ जुन पशुपति जस्तै उनीहरूको धेरै मन्दिरहरू यहाँ धेरै स्थापना भएको छ, उनीहरूले कर तिर्नु पर्दैन। आज हामीले हरेक आफ्नो गुम्बा आफ्नो धर्मको पनि हामीले कर तिर्नु परेको छ होइन। किन भन्दाखेरि चाहिँ आज हाम्रो धर्म नबुझेको कारणले गर्दाखेरि, आज हामीले के अरे राजनीति नबुझेको कारणले गर्दाखेरि आज हामी सबैजना जुन काठमाडौँको जुन गुम्बा जस्तै हाम्रो अब जुन हिमाली भेगको गुम्बाहरू सबैजनाले चाहिँ हामीले सबैजनाले अहिले कर तिर्नुपर्ने बाध्य छ। किन?